हेलो गाइज, आज हामी हेर्नेछौँ फिजिक्सको मेकानिक्समा भएको दुईटा लङ क्वेसन, जुन कि 10 10 मार्क्स यसले क्यारी गर्छ। सो 20 मार्क्सको भयो। फर्स्टमा क्वेसन हेरौँ। State and explain the conservation of mechanical energy along with necessary graph. यसको एन्सरमा फर्स्टमा स्टेटमेन्ट हेरौँ। Energy can neither be created nor be destroyed. Energy कहिले पनि क्रिएट गर्न सकिँदैन र डिस्ट्रोय पनि गर्न सकिँदैन। जति युनिभर्समा एनर्जी छ, त्यही वान फर्म टु एनदर फर्ममा ट्रान्सफर्म गर्न सकिन्छ। यो स्टेटमेन्ट त्यही हो कन्जर्भेसन अफ मेकानिकल एनर्जीको। However, it may be transmitted from one form to another form. जस्तै कुनै इनर्जी छ, इलेक्ट्रिकल इनर्जी छ, यसलाई हामी चेन्ज गरेर लाइट इनर्जीमा चेन्ज गर्न सक्छौँ वा साउन्ड इनर्जीमा चेन्ज गर्न सक्छौँ, तर त्यसलाई डिस्ट्रोय गर्न मिल्दैन हामीले। र कुनै इनर्जी क्रिएट गर्न पनि मिल्दैन। युनिभर्समा जति इनर्जी छ, त्यति मात्रै रहन्छ, त्यसलाई हामी क्रिएट गर्न सक्दैनौँ। अब the universe is considered as a system. युनिभर्सलाई हामी सिस्टममा एउटा कन्सिडर गर्छौँ, सिस्टम हो युनिभर्स भनेको। Whereas one part of universe loses energy. अब यहाँ यो युनिभर्स हो, यति युनिभर्स हो। अब यो पार्टले इनर्जी लुज गर्छ भने अर्को पार्टले त्यो इनर्जी गेन गर्छ। Another part of the universe must gain an equal amount of energy. एक पार्टले जति इनर्जी लुज गर्यो, अर्को पार्टले त्यति नै इनर्जी गेन गर्छ। अब त्यसको डेरिभेसन हेरौँ। Conservation of mechanical energy in free falling object. कुनै एउटा अब्जेक्ट छ, त्यो फ्री फल भइरहेको छ, त्यसमा मेकानिकल इनर्जी कतिको हुन्छ, कन्जर्भ हुन्छ, त्यो हेरौँ। Consider an object of mass m to be at A. कुनै मास छ जसको मास भनेको एम हो र यो ए पोइन्टमा छ। Let h be the height of the object. अब यो ग्राउन्डदेखि मासको, अब्जेक्टको हाइट एच छ। To prove the given problem, we consider here three position ABC. तिनवटा पोजिसन हामी कन्सिडर गर्छौँ। एउटा ए भयो, अर्को यहाँ बी भयो, यो सी भयो। In its path where total mechanical energy should be calculated. र तिनटैको टोटल मेकानिकल इनर्जी हामी क्यालकुलेट गर्छौँ। र टोटल मेकानिकल इनर्जीको फर्मुला हुन्छ sum of kinetic energy and potential energy. अब हेरौँ यसको। Total mechanical energy is equal to kinetic energy and potential energy. Kinetic इनर्जीलाई हामी इकेले डिनोट गर्छौँ, पोटेन्सियल इनर्जीलाई इपीले। अब फर्स्ट पोजिसनमा हेरौँ। At the position A, kinetic energy to 1/2 m v square हुन्छ, जहाँ भी भनेको भेलोसिटी हुन्छ र यहाँ इनिसियल भेलोसिटी भनेको you equals to zero, किनभने यो रेस्टमा छ। सो you equals to zero हुन्छ, जिरोको स्क्वायर, र जिरोको स्क्वायर हुँदा यो पुरै जिरो हुन्छ, काइनेटिक इनर्जी जिरो भइहाल्यो। त्यस्तै पोटेन्सियल इनर्जीको हुन्छ एमजिएच। एम भनेको यो मास भयो, जी भनेको ग्राभिटी र एच भनेको हाइट। सो एमजिएच भनेको एमजिएच नै हुन्छ र total mechanical energy equal to zero, यहाँ काइनेटिक इनर्जीको जिरो प्लस पोटेन्सियल इनर्जीको एमजिएच एड गर्दा टोटल हाम्रो एमजिएच आयो। यो हामी इक्वेसन सेकेन्ड मान्छौँ। फर्स्ट इक्वेसन यहाँ मानेका थियौँ, इके प्लस इपी। अब at the position B, position बीमा हामी काइनेटिक इनर्जी निकाल्नको लागि 1/2 mv1 square. अब पहिले यहाँ हामी फिगर हेरौँ। एउटा अब्जेक्ट छ एम मास भएको, त्यसको इनिसियल भेलोसिटी जिरो छ र यसको ग्राउन्डदेखिको हाइट एच छ। अनि पोइन्ट बीमा यसको भेलोसिटी भी वान र पोइन्ट सीमा भेलोसिटी भी टू छ। अब एदेखि बीको डिस्टेन्स कभर भनेको एक्स हो र बीदेखि सीको डिस्टेन्स कभर भनेको एच माइनस एक्स छ। यति हो। अब एट पोइन्ट बीमा हेरौँ। Kinetic energy equal to 1/2 mv square, v1 square छ।
फर्स्टमा भेलोसिटी हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। भेलोसिटीको लागि हामी फर्मुला युज गर्छौँ u square plus 2as। अब जहाँ यु भनेको हाम्रो 0 छ, 2as छ, जहाँ ए भनेको जी भयो, ए भनेको तल आइरहेको छ भने ग्राभिटीको इन्फ्लुएन्समा हुन्छ। सो एक्सेलरेसनको ग्राभिटी भइहाल्यो जी, र एस भनेको हाम्रो डिस्टेन्स भनेको एक्स, यहाँ जति डिस्टेन्स कभर गरेको छ त्यो एक्स भयो। अब भी वानको square is equal to 2gx भइहाल्छ, किनभने यु स्क्वायरको 0 भइहाल्यो। So 0 plus 2gx equal to 2gx भयो हाम्रो भेलोसिटी। अब काइनेटिक एनर्जी निकाल्दाखेरि 1 by 2 m v square. So 1 by 2 m v स्क्वायरको सट्टामा हामी 2gx राख्छौँ, 2gx। So यो 2 र यो 2 क्यान्सल आउट हुन्छ, हाम्रो बाँकी रहेको एमजिएक्स हुन्छ। अब पोटेन्सियल एनर्जी निकाल्दाखेरि potential energy equal to mgh हुन्छ, जहाँ एचमा हाम्रो छ, एचमा हामीले अब यहाँदेखि एच माइनस एक्स बाँकी रहेको ग्राउन्डसम्म पुग्नको लागि अब बाँकी हामीलाई यति रहेको छ, यतिको छ हाम्रो एच माइनस एक्स। सो यहाँ एच माइनस एक्स राख्छौँ। एच माइनस एक्स राख्दाखेरि एमजिएच माइनस एमजिएक्स हुन्छ र यो एमजिएक्स भनेको माथिबाट काइनेटिक एनर्जीको हो, यो एमजिएक्स भनेको यहाँ आयो प्लस एमजिएच, यो एमजिएच अनि माइनस एमजिएक्स। अब यो पोजिटिभ एमजिएक्स र नेगेटिभ एमजिएक्स क्यान्सल आउट हुन्छ, बाँकी रह्यो एमजिएच। यो हाम्रो थर्ड इक्वेसन भयो। अब पोइन्ट सीमा हेरौँ। At point C kinetic energy 1 by 2 mv टूको square. अब भी टूको स्क्वायर निकाल्दाखेरि फेरि यहाँ u square plus 2as आउँछ। अब यु स्क्वायरमा हामीले 0 राखेका छौँ, you square you भनेको 0 छ, सो यो 0 भइहाल्यो। 2as भनेको ए को सट्टामा जी आउँछ र एसको सट्टामा एच, किनभने अब हाइट हामीलाई पुरै डिस्टेन्स कभर गरिसकेका छौँ, सो एच आयो हाम्रो एसको सट्टामा। सो भी टूको स्क्वायर भनेको 2gh आयो, you square भनेको 0 भइहाल्छ, सो बाँकी रहेको 2gh आयो आउँछ। अब अर्को काइनेटिक एनर्जी निकाल्दाखेरि 1 बाई 2 एम र 2gh भनेको यो भी स्क्वायरको सट्टामा। अब यति गर्दाखेरि यो 2 2 क्यान्सल आउट हुन्छ, सो एमजिएच बाँकी रह्यो। यो भनेको काइनेटिक एनर्जी। पोटेन्सियल एनर्जीमा एमजिएच हुन्छ, जहाँ एच अब हामीले पुरै डिस्टेन्स कभर गरिसकेका छौँ, सो अब यो ग्राउन्डमा भएको हाइट भनेको 0 भइहाल्छ। So h equal to 0 भयो भने पुरै एमजिएच 0 भइहाल्छ, पोटेन्सियल एनर्जी 0। अब यसको टोटल मेकानिकल एनर्जी हेर्दाखेरि काइनेटिक एनर्जी मात्रै एमजिएच हुन्छ, सो एमजिएच। अब कन्क्लुजनमा हेर्दाखेरि from equation 2, 3, 4 we find that total mechanical energy at each position is same. It means that total mechanical energy at each position of free falling object is conserved. त्यस्तै हेर्नुपर्दा सेकेन्ड नम्बरको क्वेसनमा छ, what is projectile? Show that the path of projectile is parabolic. अब जुन प्रोजेक्टाइल हुन्छ त्यसको डेफिनेसन लेख्नुपर्ने हुन्छ र पाथ अफ प्रोजेक्टाइल भनेको प्रोजेक्टाइलको जुन पाथ हुन्छ त्यो प्याराबोलिक नेचरको हुन्छ, त्यो हामीलाई एक्सप्रेस गर्नुपर्ने हुन्छ, डिस्क्राइब गर्नुपर्ने हुन्छ। सो यसको हेरौँ। फर्स्टमा हामीलाई डेफिनेसन छ, any object that is thrown, launched or projected into the air then moves under the influence of gravity alone is called projectile. अब कुनै पनि अब्जेक्टलाई हामी फ्याल्यौँ वा प्रोजेक्ट गऱ्यौँ, सो त्यो एयरको इन्फ्लुएन्समा, ग्राभिटीको इन्फ्लुएन्समा तल झर्छ। जस्तै यहाँबाट बल फ्याल्यौँ भने यो यसरी तल झर्छ ग्राभिटीको इन्फ्लुएन्समा, त्यसलाई नै प्रोजेक्टाइल भन्छौँ। अब यसको डेरिभेसन हेर्दा, consider a projectile fired from the ground with initial velocity u. कुनै प्रोजेक्टाइल हामी फ्याल्यो इनिसियल भेलोसिटी युमा an angle theta with the horizontal direction. अब हरिजेन्टल डाइरेक्सनसँग थिटा एङ्गल बनाएर The projectile attains a certain height and returns to the ground as shown in figure below. The velocity of projection u can be resolved into the horizontal and vertical components. अब यहाँ हेरौँ, एउटा प्रोजेक्टाइल फालिएको छ यसरी, अनि यसको भेलोसिटी फर्स्टमा initial velocity u equal to 0 हुन्छ। यहाँ अर्को पोइन्टमा गए जाँदाखेरि त्यहाँ भिएक्स भिवाई हुन्छ भेलोसिटी, र जति डिस्टेन्स कभर गर्छ त्यसलाई रेन्ज भन्छ। फर्स्टमा हेरौँ component of initial velocity along horizontal. अब इनिसियल भेलोसिटी हरिजेन्टलमा हेर्दाखेरि यसको फर्स्टमा हुन्छ युएक्स। युएक्स भनेको हरिजेन्टल रेन्जमा जुन भेलोसिटी हुन्छ इनिसियल भेलोसिटी, त्यो युएक्स भयो। युएक्सलाई हामी you cos theta पनि भन्न मिल्छ, किनभने यसरी हेर्दाखेरि यो भयो यु, यो युएक्स कम्पोनेन्टको भयो, यो वाइ कम्पोनेन्टको भयो। एक्स कम्पोनेन्टलाई कस थिटा र वाइ कम्पोनेन्टलाई साइन थिटा भन्न मिल्छ हामीले, त्यही भएर। अब अर्को component of initial velocity along with vertical. अब युलाई you sine theta भन्छौँ। अब in the projectile motion we consider the horizontal components of velocity remain constant through the motion. However, the vertical component is changed due to effect of gravity but with uniform rate. अब the acceleration of projectile along vertical direction is constant and is equal to g. अब हेरौँ, यहाँ एउटा प्रोजेक्टाइल छ, प्रोजेक्ट गर्यौँ। फर्स्टमा यसको भर्टिकल कम्पोनेन्टमा युवाई स्पिड छ, भेलोसिटी छ, युएक्स छ हरिजेन्टलमा युएक्स भेलोसिटी। अब कुनै पोइन्टमा गएपछि त्यहाँ चेन्ज भएर भेलोसिटी भिवाई र भिएक्स भयो। अब यो म्याक्सिमम हाइटमा जाँदाखेरि त्यसको भर्टिकल भेलोसिटी 0 हुन्छ र हरिजेन्टल भेलोसिटी भिएक्स बाँकी छ र यसको एङ्गल भनेको थिटा छ। र यसको म्याक्सिमम हाइटमा गए जाँदाखेरि फेरि तल आउँदाखेरि त्यो ग्राभिटीको इन्फ्लुएन्समा तल आउँछ जी भनेर, त्यही यहाँ भनेको छ प्याराग्राफमा। अब हेरौँ मोसन एलङ हरिजेन्टल। हरिजेन्टलमा हेर्दाखेरि इनिसियल हरिजेन्टल भेलोसिटी युएक्स भनेको you cos theta मानेका थियौँ हामीले। एक्सेलेरेसन एलङ हरिजेन्टलमा 0, किनभने हरिजेन्टलमा जाँदाखेरि एक्सेलेरेसन 0 हुन्छ, न तल आउँछ न माथि जान्छ, एक्सेलेरेसन 0 हुन्छ। र हरिजेन्टल डिस्टेन्स ट्राभल्ड भनेको एक्स, अब यहाँदेखि त्यहाँसम्म डिस्टेन्स ट्राभल्ड एक्स गरेको छ, त्यही भएर एक्स। अब यसको फर्मुला युज गर्दाखेरि SX is equal to UXT plus half AXT square. अब यो भनेको डिस्टेन्स ट्राभल्डको फर्मुला हो। Distance travel is equal to UT plus half AT square र यो एक्सहरू कम्पोनेन्ट भए हुँदाखेरि हामीले यो युज गरेका छौँ। सो एसएक्सको सट्टामा हामी एक्स लेख्न सक्छौँ, यहाँ मानेका छौँ। युटीको युएक्सको सट्टामा you cos theta, टीको टी, हाफ एएक्सको सट्टामा 0, यहाँ एएक्सको सट्टामा 0, टी स्क्वायरको टी स्क्वायर। त्यस्तै छ x equal to u cos theta t, किनभने यो यति त 0 भयो र you cos theta T यति भयो। अब फेरि टी निकाल्दाखेरि t equal to x by u cos theta, यो हाम्रो फर्स्ट इक्वेसन भयो। अब motion along vertical, initial vertical velocity u sine theta मान्छौँ, acceleration along vertical minus g, किनभने जीको इन्फ्लुएन्समा आउँछ, तल आउँदाखेरि माइनस जी हुन्छ। अब भर्टिकल डिस्टेन्स ट्राभल भनेको वाइ, अब यसको फेरि फर्मुला युज गर्छौँ, त्यही डिस्टेन्स ट्राभलको formula SY equals to UY t plus half AY t square. We get y equal to u sin theta, UY को सट्टामा u sin theta, t को t, half half AY को सट्टामा माइनस g, किनभने तल आएको छ सो माइनस, र t square को t square. Y equals to u sin theta, t को सट्टामा हामीले अर्को इक्वेसनमा राखेका थियौँ टीको सट्टामा हामीले कति निकालेका छौँ? X u cos theta, x by u cos theta. So यहाँ टीको सट्टामा हामी x by u cos theta minus 1 by 2, यो माइनस भनेको यो जीको अगाडिको माइनस माइनस अगाडि आयो, 1 by 2 g x square by u square cos square theta। यो टीको स्क्वायर भनेको एक्स बाई you कस थिटाको स्क्वायर गर्दाखेरि यति आयो। यो युजिङ इक्वेसन वान, इक्वेसन वान टीको फर्मुला यहाँ राख्दाखेरि यति आयो। अब लास्टमा y equals to x tan theta minus g by 2 u square cos theta square x square यति भयो। र यो जुन इक्वेसन छ, यो इक्वेसन भनेको हाम्रो प्याराबोलाको इक्वेसन हो। सो अब कन्क्लुजनमा लेख्दाखेरि above equation represents the equation of parabola, so we see the path followed by the projectile is parabolic। यति लेख्दाखेरि हाम्रो 10 मार्क्स आउँछ र अगाडिकोमा 10 मार्क्स आउँछ। सो टोटल 20 मार्क्स भयो। 10 मार्क्स यतिमा आउँछ। सो 20 मार्क्स हाम्रो फिक्स हुन्छ।